नमस्कार, आजको यस भिडियोमा हामी नेपालको भूगोल सम्बन्धी केही महत्त्वपूर्ण प्रश्न उत्तर ल्याएर आएका छौँ। ध्यान दिएर सुनिदिनुहोला। लोकसेवा विशेष प्रश्न उत्तर रहेका छन्। प्रश्न नम्बर 1, महाकाली पारीका नेपालका दुई गाविस कुन कुन हुन्? यसको सही उत्तर रहेको छ चाँदनी र दोधारा। प्रश्न नम्बर 2, सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल कति छ? सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल कति छ? यसको सही उत्तर रहेको छ 119 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 3, सप्तकोशी नदी कहाँ पुगेपछि गङ्गामा मिसिन्छ? सप्तकोशी नदी कहाँ पुगेपछि गङ्गामा मिसिन्छ? यसको सही उत्तर रहेको छ बिहारको कर्चेलामा। यसको सही उत्तर रहेको छ बिहारको कर्चेलामामा गएर मिसिन्छ। प्रश्न नम्बर 4, अदुवा खेतीको लागि प्रसिद्ध जिल्ला कुन हो? अदुवा खेतीको लागि प्रसिद्ध जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ सल्यान। प्रश्न नम्बर 5, भारतसँग मात्र सिमाना जोडिएको जिल्ला कतिवटा छन्? भारतसँग मात्र सिमाना जोडिएका जिल्ला कतिवटा छन्? यसको सही उत्तर रहेको छ 26वटा। प्रश्न नम्बर 6, नेपालको क्षेत्रफल कति छ? नेपालको क्षेत्रफल कति छ? 1,47,181 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 7, धरान धनकुटा राजमार्गलाई अर्को के नामले चिनिन्छ? धरान धनकुटा राजमार्गलाई अर्को के नामले चिनिन्छ? यसको सही उत्तर रहेको छ मदन भण्डारी राजमार्गले चिनिन्छ। प्रश्न नम्बर 8, नेपालको सबैभन्दा सानो नगरपालिका बनेपा नगरपालिका हो भने सबैभन्दा ठुलो नगरपालिका कुन हो? यसको सही उत्तर रहेको छ त्रियुगा नगरपालिका हो। प्रश्न नम्बर 9, विश्वको अग्लो स्थानमा रहेको ताल कुन हो? विश्वको अग्लो स्थानमा रहेको ताल कुन हो? यसको सही उत्तर रहेको छ राराताल। प्रश्न नम्बर 10, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? यसको सही उत्तर रहेको छ 885 किलोमिटर रहेको छ। प्रश्न नम्बर 11, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ? नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ? 193 किलोमिटर रहेको छ। प्रश्न नम्बर 12, नेपाल कुन महादेशमा अवस्थित छ? नेपाल कुन महादेशमा अवस्थित छ? यसको सही उत्तर रहेको छ एसिया महादेशमा अवस्थित रहेको छ। प्रश्न नम्बर 13, नेपाल कुन अक्षांशमा पर्दछ? नेपाल कुन अक्षांशमा पर्दछ? यसको सही उत्तर रहेको छ उत्तरी अक्षांशमा पर्दछ। प्रश्न नम्बर 14, नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? यसको सही उत्तर रहेको छ 0.35% भाग ओगटेको छ। प्रश्न नम्बर 15, नेपाल कुन देशान्तरमा पर्दछ? यसको सही उत्तर रहेको छ पूर्वी देशान्तरमा पर्दछ। प्रश्न नम्बर 16, नेपालको कतिवटा अञ्चलले चीन र भारत दुवै देशलाई छोएको छ? नेपालको कतिवटा अञ्चल चीन र भारत दुवै देशलाई छोएको छ? यसको सही उत्तर रहेको छ 6वटा। प्रश्न नम्बर 17, चीन र भारत कुनै पनि देशसँग सिमाना नजोडिएको जिल्लाहरू कतिवटा छन्? चीन र भारत कुनै पनि देशसँग सिमाना नजोडिएको जिल्लाहरू कतिवटा छन्? यसको सही उत्तर रहेको छ 36वटा। प्रश्न नम्बर 18, नेपाल कुन हावापानीमा अन्तर्गत पर्दछ? यसको सही उत्तर रहेको छ मनसुनी। प्रश्न नम्बर 19, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ डोल्पा। प्रश्न नम्बर 20, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो अञ्चल कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो अञ्चल कुन हो? यसको सही उत्तर रहेको छ कर्णाली अञ्चल। प्रश्न नम्बर 21, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर रहेको छ सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 22, क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला कुन हो?
क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ भक्तपुर। प्रश्न नम्बर 23, नेपालको प्रमाणिक समय कुन हिमालय आधार मानी निर्धारण गरिएको छ? यसको सही उत्तर रहेको छ गौरीशङ्कर हिमाल। प्रश्न नम्बर 24, नेपाललाई कहिले 14 अञ्चल र 75 जिल्लामा विभाजन गरिएको हो? नेपाललाई कहिले 14 अञ्चल र 75 जिल्लामा विभाजन गरिएको हो? यसको सही उत्तर रहेको छ 2018 वैशाख 1 गते। प्रश्न नम्बर 25, नेपाललाई कति सालमा 4 विकास क्षेत्रमा विभाजन गरिएको हो? नेपाललाई कति सालमा 4 विकास क्षेत्रमा विभाजन गरिएको हो? यसको सही उत्तर रहेको छ 2029 सालमा विभाजन गरिएको हो। प्रश्न नम्बर 26, 8वटा जिल्ला हुने अञ्चल कुन हो? 8वटा जिल्ला हुने अञ्चल कुन हो? यसको सही उत्तर रहेको छ बागमती। प्रश्न नम्बर 27, गङ्गासागर पोखरी कहाँ पर्दछ? गङ्गासागर पोखरी कहाँ पर्दछ? यसको सही उत्तर रहेको छ जनकपुर धाम, धनुषा। प्रश्न नम्बर 28, सबैभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो? सबैभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो? यसको सही उत्तर रहेको छ सिमीकोट। प्रश्न नम्बर 29, चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन्? चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन्? यसको सही उत्तर रहेको छ दुईवटा, ती हुन् ताप्लेजुङ र दार्चुला। प्रश्न नम्बर 30, सबैभन्दा कम उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो? सबैभन्दा कम उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो? यसको सही उत्तर रहेको छ जलेश्वर सदरमुकाम। हस्, धन्यवाद। आजको भिडियोमा यति नै क्वेसनहरू ल्याएर आएका छौँ। Thank you so much for watching this video.